क्यामेरा पुछ्ने बेला भएको कि यस्तै हो अनुहारै? ए फोन किन्ने बेला खाजाको लागि रेडी हुँदैछ कुकम्यानहरूले, देख्न सक्नुहुन्छ। अनि यतातिर यस्तो
के एकादशी बड़ी महत्वपूर्ण छै से कार्तिक शुक्ल पक्ष से तुलसी विवाह छियै, ताहि लए कऽ लेट लागि गेल छै। सिंगार पेटार करलियै, बेटी लहा कन्यादान करै लए पड़ै छै, तिल।
हाम्रो पिकनिक स्पोट। अनि यो पुल चाहिँ भत्किसकेको छ, फेरि बनाउनुपर्छ यसलाई, फेरि रिपेयर गर्नुपर्छ। अनि यता माथि छ मान्छेहरू, दामी छ ठाउँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो गाउँमा, एकदम सबजना यसरी। यो एकछिनको काम हो, यो सब एकछिनमा एक घन्टामा हामीले यो साफ हानिसकेको। क्यामेरा पुछ्ने बेला भएको कि यस्तै हो अनुहारै? ए फोन किन्ने बेला भएको। केटाकेटीले रहर गरिहाल्यो। युट्युब च्यानल केटाकेटीको रमाइलोको लागि हो। लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै। आज चाहिँ हाम्रो पिकनिक, अनि पिकनिकको लागि मैले दसैँको सपिङ, दसैँमा किनेको सपिङ हान्दैछु, लगाएको छु। अनि पानी रोकिसकेको छ। अब हामी चाहिँ जाँदैछौँ सामानहरू किन्नुलाई। अनि यतापट्टि पनि देख्न सक्नुहुन्छ हाम्रो टिमहरू, पिकनिक खानेहरू हामी भेला हुँदैछौँ। सो अब एकछिनमा रेडी हुँदैछौँ हामी। Let's check this YouTube च्यानलमा आऊ भाइ, ल आऊ आऊ। हामी चाहिँ अब जाँदैछौँ भाँडा सामानहरू लिनलाई, मासु पकाउनुको लागि। मासु पनि लिएर आएको छैन, मासु ल्याउनुलाई हामी जाँदैछौँ एकछिन। फेरि मासु अहिले लिन जाने हो क्या, त्यहाँ आशारामकोमा। त्यो आगो बाल्नु लाउनु पर्थ्यो एक दुईजनालाई गएर है। सो हामी त्यही भएर चाहिँ हामी सबैजना यहाँनिर भेला भएर जाँदैछौँ। ल मेरो वाइफाई कहाँबाट कनेक्ट भयो, कसले एसएमएस गर्यो मलाई होइन? सो अब अहिले पानी परेर मौसम पुरा सफा छ, देख्न सक्नुहुन्छ। अनि धानहरूलाई पनि सफा हान्दैछ, लडाइँदैछ, भुक्लुक भुक्लुक उता देख्न सक्नुहुन्छ। अनि हाम्रो यहाँ नजिक रुखहरू पनि छ यतापट्टि, सुकेको रुखहरू। हाम्रो बाटोमा यसरी पानी जम्छ, देख्न सक्नुहुन्छ गाइज। अब हामी यहाँ नजिक यत्रो टिमहरू जाँदैछौँ पिकनिक खानलाई भन्दा पनि सामानहरू लिनलाई। अब हामी सबै आज पिकनिकको प्लानिङ देखाउनेछौँ तपाईँलाई। आजको लागि रेडी हुँदैछ कुकम्यानहरूले, देख्न सक्नुहुन्छ। अनि यतातिर यस्तो हाम्रो व्यवस्था हुँदैछ। आर्टिस्ट हुनुहुन्छ यहाँ नजिक। हामीले मगाएको स्पेसल कहाँबाट मगाएको हेर्दै उहाँलाई? सो अनि यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो सिमसार, यहाँनिर चाहिँ खाजा एक सर्टमा ढल्यो। ए उठेर हेर्दैछ त्यहाँ, उठेर हेर्दो रहेछ यसले, उठेर मात्रै हेर्दो रहेछ मिलनलाई त कसले हान्यो भनेर पक्नलाई भनेर त्यहाँ ऊ उठेर हेरिरहेको रहेछ मिलनलाई। ऊ अब चाहिँ पुग्यो डोज ल त, डोज पुग्यो ल। यता पानी पनि तातिसक्यो हाम्रो। यता चटपटेको लागि हाम्रो यहाँ सेफहरू हुनुहुन्छ दुईजना। रुनु भएको तपाईँ? प्याज काट्दाखेरि पुरा चटपटेको यहाँ तयारी हुँदैछ, यहाँ प्याजको तयारी हुँदैछ, आलु छिन्दैछ, त्यता मासु कटिङ हुँदैछ। अनि यता देख्न सक्नुहुन्छ सबजना बसेर पुरा गीत हान्दैछ। अनि यहाँ केटाकेटीको गेम हुँदैछ। अनि यतापट्टि सागसब्जीको लागि तयारी हुँदैछ।
यो खोर्सानी त म एक्लै खाइदिन्छु, खासै पिरो हुँदैन मलाई।
खाने त ल ल त ल
सबै खाइदिन्छु। के दिनुहुन्छ? यत्तिकै खाइन्छ।
दिदी भन्छु भन्नु, सबजना आफ्नो आफ्नो धुनमा छ। आइसकेँ, म फेरि जानुपर्ने छ बाइक लिएर। अनि यहाँ नजिक मेरो मम्मीको मेहनत कहाँ देख्न सक्नुहुन्छ। यहाँ देउता कोठामा माला, अनि यहाँ चुनरी माला यस्तो दामी छ। आज मम्मी आज के भनिदिनु त ल,
आइ हम कथी कहै छै एकादशी व्रत करने छियै, तऽ आइके एकादशी बड़ी महत्वपूर्ण छै। से कार्तिक शुक्ल पक्ष से तुलसी विवाह छियै, ताहि लए कऽ लेट लागि गेल छै। सिँगार पेटार करलियै, बेटी लेखा कन्यादान करै लए पड़ै छै। तिल जौ कुश लए कऽ अर्पण करै छियै तऽ कन्यादाने लेखा भेलै, एकटा बेटिए सराखा भेलै ओहो।
हाम्रो बुवा पनि यता टिका सिका लगाएर रेडी भइसकेको छ। यो पूजा चाहिँ के को लागि गरेको बा?
यो धर्म चिन्ह तुलसी एकादशी व्रत करै छै त
घर परिवार सब निके कुशल है, घर हरा भरा।
अनि मम्मीले त भन्छ नि मलाई बुवाले धेरै सताउँछ नि त्यही भएर गरेको भन्छ।
नहि कहने छियै, नहि कहै छियै।
कहै छै जे तुलसी नारी बनि गेल अवतरण जा अथी नहि कर सकै छै सफलता।
ल ल ठिक छ, ल ल यहाँ फोटो खिच्छु दुईजनाको। ल हाम्रो पिकनिक स्पोट। अनि यो पुल चाहिँ भत्किसकेको छ, फेरि बनाउनुपर्छ यसलाई, रिपेयर गर्नुपर्छ। अनि यता माथि छ मान्छेहरू, दामी छ ठाउँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो गाउँमा, एकदम राम्रो सिमसार जस्तो बनाएको छ। अझ यसमा डेभलप हुनु बाँकी नै छ, तर पनि अब I think अरूभन्दा अलि राम्रो पनि छ, टहरा सहरा बनाइदिएको छ। तारिँदैछ प्रेम दाईको डिजाइनमा हो यो चाहिँ, यस्तो तारेर पकाउने भन्ने तरिका चाहिँ। यता कटिङ हुँदैछ सुँगुरको मासु, यता सुजन भाइ, यता केटाहरू छ सबैजना, उता माछा माराइ हुँदैछ। गगन दाइले उहाँ बुढीको तारिफ गर्दैछ, भाउजूलाई मकै पाइराख्नु भएको छ। बुढीलाई मजाले पाल्छ अरे भाउजूहरूको भनाइअनुसार। यस्तो यहाँ हाम्रो तरकारी सरकारी सब पाकिसक्यो। हाम्रो जोगिदाको गायकहरू। ए यता यता देख्न सक्नुहुन्छ, उता देख्न सक्नुहुन्छ हाम्रो सिमसार, सिमसारै यो सिमसार।
सिमसारहरू
सिमसार हेर्नु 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 यहाँ सक्नुहुन्छ। अहिले घोपेको पनि त्यो भिडियोमा आउन सक्ला तपाईँहरूले। यहाँ नजिक हाम्रो जोगाडु,
घोप्ट्यो भने त फेरि ट्रेनमा जान्छ नि।
त्यही त ट्रेन्डिङ भिडियोमा जान्छ नि फेरि त्यसो भन्दा।
त अब सुजान भाइले कहाँ घोप्टा छ त, बाँकी छ त लाउरे हो त अनि।
हाम्रो केटाहरूको जोस, यस्ता रुखहरू त एक एक हातले उखालिरहेछन् यहाँ नजिक सबजना यसरी। यो एकछिनको काम हो, यो सब एकछिनमा एक घन्टामा हामीले यो साफ हानिदिइसकेको। अब आधी घन्टामा यो सब साफ हुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अझै जोसिला मान्छे आइसक्नुभएको छ यहाँ नजिक। यो सब हामी आधी घन्टामा यो सब साफ हुन्छ, देख्न सक्नुहुन्छ। यस्तो यहाँ नजिक यस्तो युवा केटाहरूले अब यो आधी घन्टामा सब साफ हुन्छ, यहाँ पत्ता साफ हुन्छ, सक्नुहुन्छ। हामीले चाहिँ यति यो सफा गरेर यता यति यो एक दुई घन्टामा सफा गरेर पानी रोकेको टाइममा अब यतापट्टि यो सफा गर्नुभएको छ। यो हामी साथीहरू पनि टन्नै छौँ, सबैजना भेला भएर चाहिँ अब यो आजको दिनमा चाहिँ यो I think सबै सफा हुन्छ भन्ने खालको सोच। अनि यो सबै सफा गरेर यहाँ एउटा फिल्ड बनाउने भन्ने खालको हाम्रो उद्देश्य हो। अनि यहाँ नजिक फिल्ड बन्ने बित्तिकै चाहिँ के गर्ने भन्दाखेरि गेमहरू खुलाउने भन्ने खालको योजना बनाएर चाहिँ हामीले चाहिँ यो गरेको हो। गर्नु चाहिँ खासमा यो अब I think कहिलेसम्ममा सम्भव हुन्छ भन्ने कुरा हो। अनि हामी सबैजना चाहिँ बिहानै आएर पानीमा पानी पनि नभनिकन केटाहरूले काम गरिरहेको थियो। कतिजना छ, 1 2 3 4 5 6 7 8 9 10 जना थियो है। हामी 9-10 जनाले गरेको। अब खानासाना खाएर अनि फेरि अब आउने भन्ने छ। म चाहिँ I think आउनु भ्याउँदिनँ होला, किनकि मेरो काम थियो। नमस्ते सबैजनालाई, म चाहिँ दयाराम चौधरी। अनि यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि स्पेसली जेनजी केटाहरूको लागि। अनि I think कतिजना त सचेतै हुनुहुन्छ, कतिजना चाहिँ कस्तो भन्दाखेरि एउटा कसैले चाहिँ प्रोटेस्टमा आइज भन्ने बित्तिकै चाहिँ प्रोटेस्टमा गइदिने खालको हुन्छ नि त। त्यो चाहिँ के को कारणले भन्दाखेरि कतिजना थाहा पनि हुँदैन हामी प्रोटेस्टमा किन जाने, हाम्रो माग के हो, होइन। अनि हामी चाहिँ त्यो कसले बोलाएर चाहिँ जाँदैछौँ भन्ने खालको पनि थाहा हुँदैन क्या। अनि त्यो उहाँहरूलाई चाहिँ अलिकति थोरै एउटा इन्फर्मेसन जस्तो होइन, मलाई पनि पहिले थाहा थिएन। अनि कसो हुन्छ भन्दाखेरि हामीलाई चाहिँ कुनै पार्टी वा कसैले चाहिँ युज गरिरहेको हुन्छ क्या, म चाहिँ यतिजना केटा लिएर आउँछु, मलाई चाहिँ यस्तो यस्तो खालको भनेर डिमान्डहरू गरेर अनि त्यो भएर चाहिँ त्यसरी पनि गइरहेको हुन्छ। भनेपछि तपाईँ हामीले चाहिँ आफूले आफूलाई चाहिँ सचेत बनाउनु जरुरी छ। जेनजी केटाहरूले, दाइ पनि भाइ पनि अब जो पढ्नुहुन्छ भनिसकेपछि के भन्दाखेरि फर्स्ट म प्रोटेस्टमा किन जाने, मेरो चाहिँ के हुनु भने मेरो धारणा चाहिँ के हुनु पर्यो भन्दाखेरि म चाहिँ किन जाने चाहिँ थाहा हुनु पऱ्यो फर्स्ट कुरा। अनि म जाँदैछु भनेपछि मेरो माग चाहिँ के छ त, अन्त मैले आन्दोलन गर्दैछु भने मेरो माग पनि त हुन्छ नि त होइन। भनेपछि त्यो माग के छ त भनेपछि कसैले बोलाउँछ नि हाम्रो माग चाहिँ के हुन्छ त दाइ या होइन लिडर हुन्छ नि त कोही दाइ या भाइ जोसुकै होस् माग सोध्ने। अनि अहिले त यस्तो हेर्दै गर्दाखेरि पुरा हुन्छ नि मौसमले पनि च्यालेन्ज हानेछ अनि राजनीतिक कुराहरूले पनि च्यालेन्ज हानेको छ कि जेनजीहरूलाई। अनि गाउँघरमा के पनि भन्छ भन्दाखेरि यो जेनजी भनेको ए झगडिया तोडफोड गर्ने यो विनाशी मान्छे हो भन्ने खालको भइरहेको छ। भनेपछि यो खालको कुराहरूबाट चाहिँ जोगिनु पऱ्यो। किन भन्दाखेरि अहिलेको एजमा पुरा त हुन्छ नि माइन्डले भन्दा ज्यादा चाहिँ त्यो माइन्डले त्यति धेरै काम गर्दैन क्या, पुरा जोसले काम गरिरहेको हुन्छ। अनि जोसमा गरेको कतिपय कामहरू चाहिँ के हुन्छ भने द्वन्द्वमा परिवर्तन भइरहेको हुन्छ। त्यो भएर चाहिँ त्यसलाई चाहिँ ध्यान दिनु पऱ्यो। अनि मेन कुरा चाहिँ के भन्दाखेरि हामी चाहिँ प्रोटेस्टमा जाँदैछौँ भनेपछि किन जाँदैछौँ त, मेरो माग के हो त, यो कुरा चाहिँ प्रष्ट हुनु पऱ्यो। यति चाहिँ प्रष्ट भएपछि I think 90% प्रब्लमहरू चाहिँ त्यो यस्तो यो द्वन्द्वको प्रब्लमहरू चाहिँ सल्भ हुन्छ। अनि thank you so much. So मेरो चाहिँ यो नयाँ लुक, कपाल सपाल उडाइदिएको, कपाल अलिअलि त पालिदिनु पऱ्यो नि त होइन जारामा। अनि म चाहिँ गाडी किन आएको थिएँ भन्दाखेरि साइकल, मेरो बुवाको इलेक्ट्रिक साइकल बिग्रेको थियो नि, त्यो बनाउन आएको थिएँ होइन। अनि त्यसको सकअप चाहिँ फेरेको, चार्जै बढेन क्या, चार्ज नबढिसकेपछि अनि अब गाडी लिएर त कसरी जानुभयो। अनि त्यो भएर चाहिँ म आज यतै बसेको। अनि मर्निङ वाक सर्निङ वाकबाट चाहिँ फिर्किसकेँ। अनि एउटा भिडियो पनि बनायौँ टिकटकको लागि, एउटा मामा भान्जा भएर दामी छ, टिकटकमा हेर्नु होला। अनि अब त्यो इलेक्ट्रिक साइकल बन्छ अनि म घर जान्छु भनेको छु। सो त्यो बनेको भिडियो चाहिँ अब अर्कै दिन देखाउँला। अनि thanks for watching. अनि मेरो नयाँ लुक्स कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला। धन्यवाद।